तपाईँहरूले प्रेजेन्टेसन भन्नुहुन्छ कि पावर पोइन्ट भन्नुहुन्छ? प्रेजेन्टेसन भन्नुहुन्छ भने पावर पोइन्ट भनेको जस्ट एन इक्जाम्पल हो होइन, तर प्रेजेन्टेसनको पावर पोइन्ट बाहेक अरू कुनै टुल युज गर्नु भएको छ? प्रेजी चाहिँ नन लिनियर प्रेजेन्टेसन हो होइन। त्यो नन लिनियर भनेको जुन स्लाइडबाट जहाँ पनि जान मिल्छ, यसमा नि एनिमेसन लगाएर लुप लगाएर त जान मिल्छ होइन। अलि it's totally different concept, त्यसको एकाउन्ट चाहिन्छ फेरि, त्यही भएर कभर गर्न गाह्रो भयो। ठिक छ, नेपाली युनिकोड होइन। मैले आज चाहिँ कसरी टाइप गर्ने भनेर सिकाउन गइरहेको होइन है, हामी कसरी चाहिँ नेपालीमा युनिकोडमा लेख्न सकिन्छ भन्ने कुरा मात्र। ल, फर्स्ट क्वेसनबाट सुरु गर्छु। What is Unicode भन्दा नि केस 1 के हो, केस 2 के हो, तपाईँहरूलाई के लाग्छ? यस्तो वर्ड देख्नु भएको छ? कस्तो केसमा देख्नु भएको छ? मोबाइलमा देख्नु भएको छ कसैले? मोबाइलमा कुनै डकुमेन्ट खोल्दाखेरि है, नेपाली टेक्स्ट भन्दैन छ, नेपाली फन्टवाला टेक्स्ट। युनिकोडमा पठाएको भए त खुल्थेन होइन, खुल्थ्यो राम्रोसँग। कृति फन्टमा पठाएको डकुमेन्टलाई मोबाइलमा खोल्नु यस्तो आउँछ। सेकेन्ड चाहिँ के होला? अघि रिनाजीले भनेको बल्ल यहाँ मिल्यो, यो चाहिँ केस 2। अब फन्ट छैन भने तपाईँको चाहिँ यसरी आउँछ। ए कुन फन्ट हो भन्ने थाहा छैन। युनिकोड भनेको युनिभर्सल कोड होइन, यो भनेको कुनै पनि फन्ट तपाईँले आफ्नो कम्प्युटरमा इन्स्टल नगरिकनै हेर्न सक्नुहुन्छ। त्यस्तो छ भने बल्ल युनिकोड भयो। जुनसुकै डिभाइस है, मोबाइल फोन होस् अथवा म्याक, ल्यापटप जेसुकैमा पनि होइन, इन्स्टल नगरिकन हेर्नुहुन्छ भने बल्ल त्यो युनिभर्सल। अर्को एउटा कुरा के छ भने मलाई युनिकोड सिकाइदिनु न भन्नुहुन्छ होइन, that's wrong. सबै भाषाको आफ्नै युनिकोड अथवा आफ्नै फन्ट हुन्छ होइन, तर हामी चाहिँ नेपाली युनिकोड सिक्दैछौँ, नेपालीवाला है। अब फेरि त्यो पनि रङ। नेपाली भाषा आफैमा नेपाली कुनै नि स्क्रिप्ट छैन, नेपाली स्क्रिप्टलाई देवनागरिक भन्छ है। हामी देवनागरिक नेपाली युनिकोड सिक्दैछौँ। देवनागरी भनेको नेपाल भाषा पनि पर्छ होइन, रञ्जना लिपिवाला पनि पर्छ, हाम्रो नेपाली पनि पर्छ, इन्डियन सबै भाषा पर्छ है। त्यही भएर नेपालको नेपाली भाषा डेभलप गर्नलाई कम्प्युटरमा इन्डियामा डेभलप भएर बल्ल आएको है, नत्र चाहिँ
इन्डियन
हिन्दी भाषा। ल, अर्को चाहिँ फेरि अर्को यहाँ एउटा युआई भन्ने वर्ड लेखेको छु, युजर इन्टरफेस। यो भनेको के होला? युजर इन्टरफेस तपाईँले देख्नुहुन्छ नि, जे आँखाले देख्नुहुन्छ नि युजर इन्टरफेस, कम्प्युटरमा देख्नुहुन्छ युजर इन्टरफेस, घडी देख्नुहुन्छ युजर इन्टरफेस होइन, यो स्क्रिन देख्नुहुन्छ युजर इन्टरफेस। युजरले जे देख्छ that's called user interface. Priti फन्टमा लेखेको अक्षर अर्कै हुन्छ, त्यो प्रीति फन्टवाला इन्टरफेस भयो। त्यही कुरालाई अर्कै फन्टमा लेख्नु अर्कै हुन्छ नि होइन, स्टाइल फर्मेटिङ यताउता। हामीले दुई चारवटा युजर इन्टरफेस फन्ट युज गर्छौँ। भन्नु खोजेको देवनागरीवाला फन्ट जुन युनिकोड फन्ट हो, प्रीति फन्ट चाहिँ युज गर्दैनौँ। प्रीति फन्टले पनि युआईमा लेखेको टेक्स्ट त देखाउँछ होइन, तर त्यो चाहिँ युनिकोड होइन। अस्ति भर्नु भएको थियो नि, यो के होला? तपाईँले भरिसकेपछि मिलेको नमिलेको के याद गर्नुभयो? के होला? First, second, third. Okay, same font हो, फन्ट 12 हो, एउटै फन्ट हो। ल हेर्नु, युआई एउटा फन्टमा युआई भनेको युजर इन्टरफेस, युजरलाई सानो अक्षर देखायो, अर्को फन्टमा युजरलाई त्यही फन्ट साइजमा ठुलो देखायो। Google input is nothing sir होइन, let's forget about it. लास्टमा कुरा गर्छु, तपाईँहरूलाई लास्टमा आएन युनिकोड भने गुगल इनपुट टुलले मङ्गल फन्ट भन्ने युज गर्छ होइन, जस्ट त्यताबाट म लिङ्क गराउँछु, हुनसक्छ सर। यो तिनटै युनिकोड हो है, नेपाली युनिकोड फन्टबाट लेखेको कुरा के। यो बेग्ला बेग्लै फन्ट हो, त्यही भएर यसरी देखियो, कुनै ठुलो साइज कुनै सानो साइज होइन, त्यस्तो देखियो। ठिक छ, अहिले हेरौँ ल समरी पनि। ल, अब तपाईँहरूले एउटा के गर्नु पर्यो भने युनिकोड फन्ट तपाईँको कम्प्युटरमा अलरेडी हुन्छ। माइक्रोसफ्टले मङ्गल भन्ने फन्ट किनेर डेभलपरबाट आफ्नो लाइसेन्स लिइसकेको छ, सबैको कम्प्युटरमा मङ्गल भन्ने फन्ट छ। तर तपाईँहरूलाई मङ्गल भन्ने फन्ट मन नपर्न सक्छ, किनभने तपाईँलाई बिचको अक्षर लेखेको भन्दा लास्टको मन पर्छ भने त्यो अर्कैवाला फन्ट हो कि। यो फन्ट भनेको यहाँ यो युनिकोडवाला फन्ट है, अरू फन्ट होइन है। कसैलाई माथिको मन पर्ला होइन, त्यो हेरेर।
तपाईँले दुई चारवटा फन्ट, तपाईँलाई कुन चाहिँ फन्ट सधैँ युज गर्ने चाहिँ भनेर आज डिसाइड गर्नुहोस्। हामीलाई जबरजस्ती चाहिँ प्रीति फन्ट होइन, प्रीति त युज गर्नै भएन नि, हामीलाई चाहिँ जबरजस्ती मङ्गल फन्ट मात्र थाहा छ, किनभने मङ्गल फन्ट जबरजस्ती हामीलाई सिकाइएछ होइन कम्प्युटरमा बाई डिफल्ट भएर। ल अब मलाई यहाँ चारवटा अप्सनमा कुन चाहिँ करेक्ट हो कुन चाहिँ होइन भनेर भन्नु पऱ्यो। फर्स्ट पालुङटारको ल अझै धेरै आवाज आउनु किनभने त्यो तर एउटा मिस्टेक छ, पत्ता लगाउनु न। ग्रामर भने होइन सर,
हामीले
सरले गुगल इनपुट टुल चलाउनु भन्ने मैले थाहा पाएँ होइन, यसको मतलब है बिस्तारै आउँछ। सी चाहिँ भएन है। तपाईँको यो फन्ट छ कि छैन भनेर हेर्नु पर्यो, अथवा तपाईँले वर्ड फाइल खोल्नुहोस्, एउटा वर्ड फाइल खोल्नुहोस्। खोल्नुभयो वर्ड। तपाईँलाई फन्ट सेलेक्ट गर्नु पर्यो भने कन्ट्रोल एफ गर्नु त फन्ट सेलेक्ट हुन्छ। कन्ट्रोल सिफ्ट एफ गर्नु पाइएन पहिले इङ्ग्लिसमा है, त्यो तपाईँ अलिअलि त्यहाँ जाँदाखेरि त्यसमा मङ्गल त 100% छ, कोकिला भन्ने फन्ट छ कि छैन चुज गर्नु त, जस्ट एन एक्जाम्पल है। छ कालीमाटी भन्ने छ, हेर्नु त। आयो है। मङ्गल, कालीमाटी, कोकिला, निर्मल, मदन, जानकी, यी बाहेक अरू पनि छन् थुप्रै है।
निर्मला।
के होइन, निर्मला युआई हो, निर्मला पनि हो है। ए मैले निर्मल भनेपछि निर्मला है, हजुर हो, त्यहाँ हेर्नु।
हो हुन्छ, कुन कुन छ चेक गर्नु, त्यो पनि हो। हो यसरी आएको छ हेर्नु त यहाँ एकचोटि। तपाईँले फन्ट रोज्दाखेरि, फन्ट चुज गर्दाखेरि यो साइडमा यो देवनागरी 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 लेखेको छ नि, यो सबै देवनागरी नेपाली युनिकोड फन्ट हो। यो जुन चुज गरे नि हुन्छ। बुझ्नुभयो? तपाईँहरूको Mangal it is a Devanagari. तपाईँ अलि ए नआउन सक्छ त्यो पुरानो फन्ट भएर, तर यो चाहिँ देवनागरीको। ल यहाँ मङ्गल भन्ने छ, तर मङ्गलको साइडमा देवनागरी भनेर लेखेको छैन है, धेरै पुरानो फन्ट हो होइन। यो चाहिँ नयाँ फन्ट हेर्नु त, मैले यहाँ यो चुज गरेर त्यो साइन्जा कस्तो देख्छ हेर्नु त है, लाइट चेन्ज हेर्नु न, साइन्जा कस्तो देख्छ, यसरी थाहा हुन्छ। तपाईँको सबैको कम्प्युटरमा यो फन्टहरू छ है, यो फन्टको नाम एटलिस्ट याद गर्नु, पछि लेख्दै जाँदा तपाईँलाई कुन चाहिँ फन्ट मनपर्छ सधैँभरि एउटै फन्ट युज गर्नु। हजुर, जुन गरे पनि हुन्छ, आफूलाई मनपर्ने फन्ट। यो म यिनीहरू है कपी गरेको फन्टहरू, त्यहाँ साइडमा देवनागरी देखिएको फन्टहरू। यो मदन टु र जानकी भन्ने चाहिँ मदन पुरस्कार गुठीले बनाएको फन्टहरू हो है। ल अब हामी के गरौँ भने, तपाईँसँग गाडीको पाङ्रा भयो, गाडीको सबै कुरा छ, तर इन्जिन छैन। अब हामी इन्जिन हाल्दैछौँ है, भनेको तपाईँको कम्प्युटरमा नेपाली टाइप गर्नलाई चाहिने इन्जिन बराबरको होइन नेपाली यो सिस्टम चाहिँ इन्स्टल गर्दैछौँ। सुरुमा विन्डोज 10 छ, विन्डोज 10 मा इनबिल्ट नेपाली फन्ट छ, फन्ट भनेको मङ्गल छ र नेपाली टाइप गर्ने प्रोसेस पनि छ, तर त्यो इनेबल भएको नि सक्छ, नभएको हुन नि सक्छ है। के गर्नु पर्यो भने तपाईँहरूलाई एक्सेस हुन्छ कि हुन्न थाहा छैन मलाई होइन, हेरिदिनु। सेटिङ्समा जानु, सेटिङ्समा गएर रिजन एन्ड ल्याङ्ग्वेज हेर्नु त। सेटिङ्समा जानु, सेटिङ्समा गएर रिजन अथवा ल्याङ्ग्वेज, रिजन एन्ड ल्याङ्ग्वेज सेटिङ्समा जानुभयो है। ठिक छ, तपाईँको अलि विन्डोज अपडेट भएर हिँड्छ, केही फरक पर्दैन छ जुनमा गए पनि। रिजन एन्ड ल्याङ्ग्वेजमा गइसकेपछि यहाँ प्रिफर्ड ल्याङ्ग्वेज भन्ने देख्नुभयो तलपट्टि छ है। नेपाली छ सबैको अलरेडी रहेछ, एकदमै ठिक भयो है। यो नेपाली ल्याङ्ग्वेज प्याक इन्स्टल छ कि छैन त्यहाँ क्लिक गर्नुहोस् त नेपालीलाई। नेपाली नेपाल छ नि, नेपाली इन्डिया भन्ने छैन नि होइन, अनि नेपाल भाषा भन्ने पनि छैन नि होइन। अब त्यसलाई अप्सन्समा जानु त। ल भाषा चाहिँ रहेछ, नेपाली भाषा चाहिँ तपाईँको कम्प्युटरमा अलरेडी इनेबल रहेछ, तर त्यो नेपाली भाषालाई टाइप गर्ने किबोर्ड चाहिँ कुन भाषाको छ त नि भने भन्न खोजेको एउटै किबोर्डले मल्टिपल भाषा लेख्न मिल्छ, नेपाली भाषाकै किबोर्ड चाहिँ छ कि छैन भनेर देखाउन खोजेको है। यो मेरोमा रहेछ है, छैन भने एड किबोर्ड गर्नु पर्यो, छैन भने एड किबोर्ड गर्नु। यति धेरै अप्सन छ हेर्नु त, थुप्रै आउनु पर्ने हो।
अलरेडी छ कि भने नेपाली ट्रेडिसनल र नेपाली रोमनाइज भन्ने अलरेडी छ होइन। त्यो रोमनाइज र त्यो ट्रेडिसनल भन्ने एक्स्ट्रा सफ्टवेयर हो, हाल्नै पर्दैन भने हाल्नै पर्दैन, त्यो चाहिँ इन्स्टल हालेर मात्रै आएको हो। यो चलाउन मन लाग्दैन अथवा अरू नै प्रिफर गर्नु छ भने बल्ल पहिला अहिले ट्राई गरौँ। तपाईँले एउटा मात्रै भाषा प्रयोग गर्नु मिल्छ क्या अहिले एकचोटि, कि रोमनाइज मात्रै प्रयोग गर्न मिल्छ कि ट्रेडिसनल मात्रै गर्न मिल्छ कि भने यो दुईटा मध्ये एउटा र गुगल। कसैको पनि दुइटै त इन्स्टल भएको छैन होला, रोमनाइज पनि छ युनिकोड पनि छ होइन, इन्स्टल त छ तर भाषा रोज्न मिल्दैन होला क्या है। भयो है। अब यसलाई सेलेक्ट गरिसकेपछि यो भाषा रोज्ने ठाउँमा यहाँ तपाईँको के देखियो? देखियो यो नेपाली किबोर्ड नेपाल। त्यो धेरै छ भने त्यो तपाईँले पहिले गर्नुभयो हो होइन, तर हामीलाई अहिले चाहिँ नेपाली नेपाल यति छ कि छैन यो चाहियो छ है। अलरेडी गर्नु भएको छ नि, धेरै देखाउँछ क्या धेरै। नेपाली नेपाल नेपाली किबोर्ड चाहियो है। ल चुज गर्नुभयो है यहाँबाट यो। अब यो ल्याङ्ग्वेज स्विच गरिराख्न मन छ भने तपाईँहरूलाई होइन, स्पेस बार र विन्डो अठाउनु त ल्याङ्ग्वेज चेन्ज भइहाल्छ अटोमेटिक, गएर माउस क्लिक गर्नु पनि पर्दैन, केही नै पर्दैन। यो छ नि, म यसलाई चेन्ज गर्नु पर्यो भने यो दुइटा हेर्नु त आफै चेन्ज हुन्छ। कुन चाहियो? डिफल्ट सिकाउनु कसैकोमा अल्ट्रा सिफ्ट हानेर नै हुन्छ है। तपाईँको चाहिँ कुन छ, कुन राख्नु भएको छ? अल्ट्रा सिफ्ट गरे पनि हुन्छ है। अल्ट सिफ्ट कि विन्डो र स्पेस बार, आफ्नो इच्छा है, कुनै एउटा मात्रै जाने हुन्छ। ल अब मैले वर्ड फाइल खोलेँ। चोर मेथड हो कि। अब मैले यहाँ लेख्छु है, के लेख्नु चाहिँ लेख्नु है, मलाई नेपाली टाइप गर्न आउँदैन। ल जे लेख्ने लेख्नुहोस् न अहिले जस्ट यस डियर। अब तपाईँलाई इन्स्टेन्टली नेपालीमा लेख्नु थियो, फेरि इङ्ग्लिसमा जानु पर्यो भने अघिको चाहिँ अल्ट्रा के अरे अल्ट्रा सिफ्ट के भने विन्डो र स्पेस बार गर्नु, अब इङ्ग्लिसमा टाइप गरिहालेँ है, फेरि इन्स्टेन्टली है। यहीँ गएर माउस गएर क्लिक गर्नुपर्छ भन्ने छैन है, एकदम फास्टको लागि। अब तपाईँलाई थाहै छैन, फर्स्ट टाइम नेपाली सिक्दै हुनुहुन्छ तर एकदमै अब थाहा छैन के टाइप गर्दा के आउँछ जस्तो लाग्छ भने तपाईँको ल्याङ्ग्वेज इङ्ग्लिसमा राख्नु त अहिले इङ्ग्लिस सेलेक्ट छ, ल इङ्ग्लिस सेलेक्ट गर्नु, त्यो माउस छोडिदिनु न, फास्ट गर्नु न, भर्खरै सिकाएँ नि त सर्टकट होइन, तपाईँको धेरै टाइम लस हुन्छ भनेर कि। तपाईँले विन्डो र स्पेस बार अठाउनु के आउँछ? अब मलाई सुन्नु है, विन्डो र स्पेस बार अठाउनु भयो भने ल्याङ्ग्वेज चेन्ज हुन्छ, इनपुट ल्याङ्ग्वेज। अब विन्डो एकचोटि अठाउनु त, त्यो त चान्सै छैन। एकचोटि विन्डो अठाउनु त, विन्डो यस्तो स्क्रिनमा गएर OSK type गर्नु त। नेपालीमा टाइप गरेर मिल्दैन OSK है, इङ्ग्लिसमा OSK type गरिदिनु, खोल्नु। अब मलाई थाहा छैन के किबोर्ड हान्दाखेरि के आउँछ थाहै छैन, मलाई त ब क म मात्रै थाहा रहेछ एएसडी होइन, अरू के हान्दा आउँछ भन्ने थाहा थिएन। यो पनि लिनु होइन। अब के गर्ने, यो किबोर्ड त इङ्ग्लिसमा आयो नि अहिले, यो किबोर्डलाई नेपालीमा कन्भर्ट गर्नलाई फेरि अघिकै तपाईँले के विन्डो र सिफ्ट गर्नु पर्यो, आफै चेन्ज हुन्छ यो। हेर्नु, विन्डो र स्पेस हुन्छ। अब के कुन किबोर्ड भनेको के रहेछ भनेर त्यहीँ आउँछ है। अब प्रीति फन्ट र यो रोजमा हेर्नु त सर र मिल्छ कि मिल्दैन। यदि प्रीति फन्टमा टाइप गर्नुहुन्छ भने मिल्दैन है। यदि तपाईँ नयाँ युजर हो, नेपाली युनिकोड सिक्न चाहनुहुन्छ, नेपालीमा अब टाइप गर्न चाहनुहुन्छ भने this is the right way to learn है। यदि होइन अलरेडी प्रीति फन्ट थाहा छ भने, हामीले दुईटा मध्ये एउटा इन्स्टल गर्न सक्छौँ, एउटा रोमनाइज एउटा ट्रेडिसनल। अब एकछिन यो छ भने तपाईँले यसको ट्रेडिसनल र यो किबोर्ड चुज हेर्नु त कतिको मिल्छ, हेर्नु न, फोटोकपी गर्नु। यस्तो इङ्ग्लिस फन्ट चाहिँ इङ्ग्लिसवाला, अब इङ्ग्लिसको फन्ट त एकदम स्ट्यान्डर्ड भइहाल्यो, इङ्ग्लिस टाइप गर्ने बित्तिकै इङ्ग्लिस त फन्टै बाई डिफल्ट। अब नेपाली भाषा डेभलप गर्दै जाँदाखेरि सुरुमा चाहिँ के आयो भनेर हेर्दाखेरि त्यो फन्टहरूले डोमिनेट गर्यो कि नेपाली युनिकोड आउनुभन्दा पहिला प्रीति फन्ट आयो। अभियसली भनेपछि प्रीति फन्टले जे गर्यो त्यही स्ट्यान्डर्ड हुने भयो क्या। अब दुईटा धार गयो, एउटा रोमनाइज्ड एउटा युनिकोड, ट्रेडिसनल युनिकोड। ट्रेडिसनल भनेको प्रीति फन्टलाई समातेर बनायो, रोमनाइज भनेको हामी जस्तो के के काका त्यस्तो बनायो। अब यो जुन देख्नुभएको छ नि, this is going to be the default, यो जे देख्नुभएको छ त्यो डिफल्ट हुन्छ क्या। अब आउने सबै जेनेरेसनले त यही हेर्छन् होइन, भनेपछि उनीहरूले यही सिक्छन्, प्रीति फन्ट भन्ने त हुँदै हुन्न, त्यही भएर अब यो चाहिँ डिफल्ट हुन्छ। होइन धेरै सही र गलत भन्ने के अरे हुँदै भएन नि, किनभने तपाईँले कुन फन्टमा युआई युजर इन्टरफेस कस्तो देखाउनुहुन्छ भन्ने मात्रै हो कि तपाईँले जे जसरी लेखे पनि युनिकोड आयो भयो नि हुन्छ। ल प्रीति आउँछ भने तपाईँलाई 95% अलरेडी आइसक्यो है। फरक के हो भन्ने कुरा यसमा यति लेखेको छ, थोरै दुई चारवटा फन्ट, यो दुईटा मात्रै जान्नुपर्छ तपाईँले, हाइलाइट गरेर। त्यो बाहेक अरू सबै किबोर्ड म्यापिङ अटोमेटिकली मिल्छ। हजुर, अब मलाई यो अनस्क्रिन किबोर्ड सधैँ चाहिन्छ, केही टाइप गर्नु पर्यो भने अब यो अण कसरी टाइप गर्ने भन्ने मलाई थाहा छैन होइन, त्यहाँ हेऱ्यो भने आइहाल्छ। अथवा मलाई टाइप गर्न मन थियो तर मलाई थाहै छैन, मैले पढ्नै सकिनँ सिक्नै सकिनँ भने मैले के गर्छु भने हेर्नु, यहाँ क्लिक गरेँ, अब लेख्न पर्यो होइन। ल अब कहाँ छ रि र कहाँ छ, चाहियो नि त, फेरि यसलाई सिफ्ट गऱ्यो भने माथि आयो। अथवा तपाईँको टच स्क्रिन छ भने किबोर्ड सबभन्दा राम्रो हो खास, अझ त विन्डो टच स्क्रिन छ होइन, त्यहाँ टाइप गर्नलाई एकदम सजिलो हुन्छ। यो ट्रेडिसनल नै होइन, रोमनाइज नै होइन, यो चाहिँ नेपाली युनिकोड विन्डोजमा इनबिल्ट होइन, यसलाई युनिकोड ट्रेडिसनल भनेर बुझ्दा हुन्छ कुनै एउटा यो रोमनाइज होइन नि त। म अप्सन धेरै नै दिन्छु, चुज गर्ने तपाईँको काम, आफूलाई कुन सुविधा हुन्छ भन्दैन, तर अब सर्टेन कुराहरू हुन्छ होइन, त्यस्तो हुन्न भन्नु। विन्डो र स्पेस बार गर्दा भएन, त्यसो भने अल्ट्रा सिफ्ट गर्नु न, अल्ट्रा सिफ्ट गर्नु न। हजुर मिलिहाल्छ, जे गरे पनि पाइन्छ, मिलिहाल्छ।
मिल्दै मिल्दैन नि। प्रीति भनेको त अर्कै कुरा हो नि। तपाईँलाई त प्रीति फन्ट एडिट गर्न प्रीति नै चाहियो, हुँदैन। युनिकोड मिन्स युनिकोड, जसरी गरे पनि भयो। यो सिकाएँ मैले, यो OSK, on screen keyboard, OSK भनेको है। केही कुरा टाइप गर्न छ भने OSK। तपाईँले नेपाली इङ्ग्लिस मात्रै किन, तपाईँलाई जापानिज सिक्न मन छ भने नि कम्प्युटरमा अघि नेपाल लेखेको ठाउँमा गएर जापानिज चुज गर्नुहोस् र OSK मा गएपछि यो स्क्रिन जापानिज हुन्छ, जुनसुकै भाषा है। केही असम्म केही इन्स्टल गर्नु परेको छैन हामीलाई है। ल, सुरुमा रोमनाइज सिकाउँदैछु है। तपाईँको कम्प्युटरमा ल्याङ्ग्वेज चुज गर्दाखेरि यहाँ अरू पनि आएको छ अप्सनहरू हो। के आएको छ? रोमनाइज पनि आएको छ है, ट्रेडिसनल पनि छ कि गुगल इनपुट टुल छ। ल, अब जतिजनाको यसमा यो रोमनाइज आएको छ उहाँलाई पर्दैन होइन। रोमनाइज नआएकोलाई हामीले इन्स्टल गरिदिनु पर्यो तपाईँहरूलाई सफ्टवेयर है। यो चाहिँ मदन पुरस्कार गुठीले बनाएको हो होइन, नेपालमा। यो अहिले चाहिँ काठमाडौँ युनिभर्सिटीले यसलाई टेक ओभर गरेको छ है। कुन छ? रोमनाइज छ। हामीले चौतारी कसरी लेखिन्छ प्रीति फन्टमा? पहिला च लेख्नुहुन्छ हो, ठिक छ है। कहाँ छ च? यहाँ च भनेको के हो भन्नु त? ल आ च होइन। पहिला चौ कसरी बनाउनुहुन्छ? चा बनाउनुहुन्छ अनि बल्ल एकछिन एकछिन। ल होइन होइन, मैले त्यही एरर देखाउन खोजेको। तपाईँहरूले कुनै कहिलेकाहीँ त्यो वेबसाइटमा कुनै न्युज पढ्दा अथवा समाचारमा चाहिँ चौतारा लेख्दा चा अनि त्यो ओकार बेग्लै कि त्यो अगाडि अनि आकार बेग्लै भएर आउँछ नि होइन। हो, यो भनेकै फन्टको डिफ्रेन्सले गर्दाखेरि हो क्या। प्रीति फन्टमा लेख्ने तरिका बेग्लै छ होइन, यसमा लेख्ने तरिका बेग्लै छ। शब्द कसरी बन्छ भन्ने मात्रै हो क्या। अहिले जे एरर आयो नि होइन, ठ्याक्कै त्यही हो। म यसलाई कन्टिन्यू गर्छु है अनि सुरु गर्छु। यो रोमनाइज कतिजनाको भयो? सुरुबाट यो सजिलोबाट है। यसमा चाहिँ अब के के हान्नु होइन, SARADA हान्नु, जे हान्ने हो होइन, त्यसरी हान्नु। Almost same with Google input tool, तर यसमा एक दुईवटा वर्ड मिल्दैन होइन, त्यो माथि देखाएको छ। र यसले सजेसन पनि दिँदैन तपाईँ गुगल इनपुट टुलको जस्तो है, कसरी हो भनेर। तर लक्किली यसमा चाहिँ स्याङ्जा लेख्दाखेरि गलाई चाहिँ तल झुन्डाउन सक्नुहुन्छ। कसरी भने यहाँबाट लेख्नुहुन्छ र फन्ट चाहिँ कोकिला फन्ट युज गर्नु भने त्यसरी आउँछ। तर गुगल इनपुट टुलले त टाइप गर्ने बित्तिकै मङ्गल फन्ट आफै राखिदिन्छ। त्यही भएर गुगल इनपुट टुलमा लेख्नुहोस्, मिलाएर सब लेख्नुहोस् र लास्टमा चाहिँ आफूलाई मनपर्ने फन्ट सेलेक्ट गर्नुहोस्। भनेपछि त मान्छेहरूले तपाईँले गुगल इनपुट टुलमा टाइप गर्नुभयो कि अर्कोमा गर्नुभयो थाहै हुन्न। त्यसरी गर्न पनि सक्नुहुन्छ। अहिले चाहिँ कुन फन्टमा टाइप गरेको भन्ने थाहा हुन्छ क्या। तपाईँले गुगल इनपुट टुल गर्नुभयो, मैले युनिकोड गरेँ भन्नुभयो, ओके डन, नो प्रब्लम। तर हेर्ने मान्छेलाई थाहा हुन्छ कि तपाईँले ट्रु युनिकोड हो कि होइन, कसरी गर्यो, कन्भर्ट गरेको हो कि प्रीति टु युनिकोड जस्तो होइन, त्यस्तो चाहिँ थाहा हुन्छ। यो चाहिँ प्रीति फन्ट जान्नेहरूलाई युनिकोड टु फन्ट नै किन गरिन्छ सर? प्रीतिलाई युनिकोडमा त लगिन्छ, मिल्छ, पर्छ, मिल्छ, मिल्छ सर, मिल्छ। युनिकोडमा टाइप गरेर फेरि प्रीतिमा लगेर पेस्ट गर्नु। अब जस्तै त्यही हो, तपाईँले स्ल्यास हान्नुभयो भने डिभाइड भएर आउँछ होइन, त्यस्तोहरू चाहिँ मिलाउनु पर्यो। अब प्रीति फन्टमा टाइप गर्ने र यो युनिकोड ट्रेडिसनल त्यही हो, तर एक दुईवटा वर्डहरू बाँकी छ। अनि कसरी शब्द बनाउने, शब्दको त्यो स्ट्रक्चरमा फरक पर्ने भयो। गुगल इनपुट टुल सबैले युज गरियो, तर अब यो अहिले गुगलले हटाइसक्यो। स्टिल तपाईँहरूलाई चाहिन्छ इन्स्टल गर्न सकिन्छ होइन। तर अब नयाँ कम्प्युटर आउँछ तपाईँहरूको, नयाँ युज गर्नुभयो अथवा पछि प्रयोग गर्न चाहिँ पाइँदैन। तिनीहरूले इन्स्टल गर्नुभयो त्यति हो, सक्यो है। अहिले चाहिँ इन्स्टल गर्न चाहिँ मिल्छ है तपाईँहरूलाई चाहियो भने, नत्र भने यही लिङ्कमा गएर त्यहीँ गएर टाइप गर्न सकिन्छ। यो किबोर्ड छ, उसले किबोर्डले सजेसन पनि दिन्छ। गुगलमा दुइटै छ, हुन नि सक्छ नहुन नि सक्छ, यो हेर्छु देखाउँछु है त तपाईँहरूलाई। गुगल इनपुट टुलमा बाई डिफल्ट सबै ल्याङ्ग्वेज चुज गर्छ, यसले सप्लाई गर्छ है। हेर्नु है, यहाँ नेपाली चुज गरेँ, बाई डिफल्ट गुगलमा लेख्ने के होइन, के के लेख्यो उसले आफै लेख्छ, त्यो रेन्डर इन्टरनेटबाट हो। यहाँ टाइप गरेको कुरा फेरि वहाँ गएर यहाँ आउनुपर्छ है। त्यही भएर तपाईँको के कुरा लेख्ने नलेख्ने कुरा चाहिँ तपाईँ आफैले विचार गर्नु पर्यो, यो प्राइभेसीको कुरा होइन। अब यहाँ लेख्नुभयो, यो त मैले एकदम सिम्पल होइन सब मिलाएर लेखेँ। अब त्यो स्याङ्जा अघिको त आउँदैन यसमा, थाहा छ तपाईँहरूलाई होइन, फर्स्टवाला स्याङ्जा मात्रै आउँछ। अब यसलाई यहीँ मिलाउन सक्नुहुन्छ कि, उसले चारवटा अप्सन दियो, देख्नुभयो। यो फर्स्टमा गरेको चाहिँ यही के के वाला काका होइन, यसको लागि मैले यही गुगलकै यो इनपुट नै चुज गर्नु पर्यो। यो भनेको ट्रेडिसनल, ट्रेडिसनल भनेको यो किबोर्ड हेर्नु त, अघि प्रिन्ट गरेको रे एउटै हो होइन। गुगलले पनि मदन पुरस्कारले बनाएको ट्रेडिसनल एडप्ट गरिसक्यो है। यो जान्नुहुन्छ भने, प्रीति फन्ट जान्नुहुन्छ भने यहीँ आएर इन्स्टल गर्नु, यहीँ आएर टाइप गर्नुभयो भने हुन्छ। प्रीति नै वाला टाइप गर्नु त यसले आफै ट्रेडिसनल इनपुटमा टाइप गर्दैन। अब मैले के के लेखेँ भने उसले काका लेख्दैन, बुझ्नुभयो? भन्नु खोजेको यसले ट्रेडिसनलमा टाइप गरिदियो क्या। अघि चाहिँ मैले यहाँबाट ट्रेडिसनल रोजेको थिएन, बाई डिफल्ट गुगलवाला रोजेको थिएँ, यो के के काका आयो। अब म ट्रेडिसनलवाला गुगल इनपुट टुलमा पनि सबै छ क्या, तपाईँहरूले त जस्ट त्यो के के वाला मात्रै युज गर्नुभएको थियो त्यही भएर होइन, तर यहाँ गुगल इनपुट टुल इन्स्टल मात्रै गरे पनि पुग्छ। अब रोमनाइजमा जाऊँ, रोमनाइजमा फेरि के के टाइप गर्छु आयो। तर एकचोटि यहाँ राम्रोसँग हेर्नु है कसरी लेख्छ, म एउटै शब्द मिलाएर लामो बनाएर लेख्छु, हेर्नु है त कसरी लेख्यो है। अब यो त गुगलवाला रोमनाइज हो नि, म गुगलको बाई डिफल्टवाला टाइप गर्छु है त इनपुट टुल। कसरी यसले आउटपुट कसरी दियो भन्ने कुरा के, अघि मैले काका रोमनाइजमा के लेख्ने बित्तिकै उसले क हो भन्ने बुझिहाल्यो, देखाइदिइहाल्यो, सकियो। गुगल इनपुट टुलले त मैले टाइप गरेर भ्याएपछि फेरि इन्टरनेटमा गएर क्लाउडबाट तानेर अनि बल्ल तपाईँलाई थाल्नु पर्यो। त्यति गर्दाखेरि उसले सजेसन पनि दियो है, फाइदा पनि छ बेफाइदा पनि छ। अब लास्ट अप्सन भनेको गुगल युज गर्नुहुन्छ भने तपाईँको अब टच स्क्रिन छ भने झन् राम्रो भयो होइन, नत्र चाहिँ अब यहीँबाट लेखिदिनुहोस्। कसरी लेख्नुहुन्छ उसले सब बुझ्छ है। ल कुन हो त्यो मैले भनेको यहाँ है, कुन अक्षर छ उसले सजेसन गरिदियो, यसलाई ठिक छ भने ठिक छ। सरको टच स्क्रिन होइन, सरको टच स्क्रिन हाम्रो कसको छ होइन, छ छ एकजना आउनु भएको थियो कि मैले बनाइदिएको थिएँ, कसको प्याडबाट नि हुन्छ। ल ल अब गुगलले पनि सबै दिन्छ। तपाईँहरूले अब एउटा प्र्याक्टिस चाहिँ के गर्नु पर्यो भने अहिले प्र्याक्टिस गरेर चुज गर्नु पर्यो तपाईँले कुनवाला युनिकोडमा देखाउने, लेख्ने कि देखाउने है। प्रीतिमा लेखेर त्यसलाई कन्भर्ट गरे पनि भयो, कन्भर्ट 100% हुन्न, फेरि करेक्सन गर्नु पर्यो आफूले, कन्भर्ट नहुने शब्दहरू होइन। के भने रोमनाइज लेख्नुहोस्, नेपाली रोमनाइजवाला लेख्नुहोस्, के भने नेपाली ट्रेडिसनलवाला लेख्नुहोस्, होइन भने गुगल इनपुट टुल राख्नुहोस्, के भने यो पनि युज नगर्ने हो भने ब्राउजरमै गएर यो गुगलले दिएको चारवटा अप्सनमध्ये कुन युज गर्ने त्यो चाहिँ गर्नु पर्यो। कुनै एउटा जसरी आउटपुट चाहिँ युनिकोड चाहियो क्या, तपाईँले मलाई पठाएको इमेलमा लेखेको कन्टेन्ट चाहिँ मेरो मोबाइलमा ओपन हुनु पर्यो, प्रीति फोनमा लेखेको कन्टेन्ट त इमेलमा आउँदैन। हजुर उसलाई नेपाल एक्ज्याक्टली भनेपछि जसलाई प्रीति फन्ट आउँछ, प्रीति बाहेक अरू विभिन्न नेपाली फन्टहरू आउँछ, उनीहरूले चाहिँ ट्रेडिसनल युज गर्नु पर्यो। टाइप गरेर हेर्न सक्नुहुन्छ है। अब कुनै कुनै शब्द छन्, अब यस्तो ओम होइन, यो री यस्तो यस्तो टाइप गर्नु त एकदम गाह्रो छ हेर्नु होइन, प्रीति फन्टै गाह्रो छ, अल्ट 0 182 कति कति हान्नुपर्छ, त्यो कहाँ छ त कसरी सम्झिने भन्दा तपाईँको कम्प्युटरमा गएर फेरि यस्तो विन्डो हान्नुभयो भने यहाँ गएर क्यारेक्टर भनेर टाइप गर्नु त, क्यारेक्टर म्याप भन्ने देखिन्छ है।
सर्चमा गएर क्यारेक्टर हान्नु, क्यारेक्टर म्याप भन्ने देखिन्छ। ल आयो क्यारेक्टर म्याप यस्तो। अब यो क्यारेक्टरमा पनि कुन चाहिँ भाषाको क्यारेक्टर रोज्न चाहनुहुन्छ त तपाईँ? अथवा नेपाली त्यो देवनागरीवाला युनिकोडवाला फन्ट रोज्नुहुन्छ भने यसले बाई डिफल्ट मङ्गल देखाइदियो हेर्नु त माथि मेरोमा चाहिँ, किनभने मैले मङ्गल पहिला चुज गरेको थिएँ त्यही भएर प्रीति युज गर्नुभएको थियो, त्यही प्रीति देखाएँ। अब यहाँ गएर मलाई मङ्गलको होइन कोकिलाको चाहियो, मलाई मनपर्ने नेपाली फन्ट कोकिला रहेछ जस्तो लाग्छ भने अब यहाँ चाहिँ त्यो चुज गर्न सक्नुहुन्छ। तपाईँले जुन चुज गरे नि हुन्छ है। तल तल जानु, यहाँ ओम चाहियो तपाईँले के के चाहियो यहाँ सबै छ है। अब यसलाई कसरी टाइप गर्ने भन्दा अघिकै किबोर्ड जस्तै ठ्याक्कै तपाईँको लेख्ने ठाउँ खोज्नुहोस्, लेख्ने ठाउँ खोजेर यो क्यारेक्टर म्याप यहाँ खोल्नुहुन्छ होइन। अब यहाँ क्लिक गर्नुहोस्, मलाई यो चाहियो, अरू के के चाहियो यहाँ ओम चाहियो। अब यिनीहरूलाई कपी गर्नुहोस्, विशेष शब्दलाई मात्रै है। अब यसरी यहाँ आयो, यसरी आयो। यो चाहिँ मङ्गलमा ओम चाहिँ यसरी देखिने रहेछ। अब यसैलाई नै मङ्गल अरू फन्ट चुज गर्नुहोस् होइन, मदन 2 गर्नुहोस्, यसरी आउँदो रहेछ। ल सबै ओम सेम छ होइन, माथिको अर्कै फन्ट, यहाँबाट तपाईँले आफैले चुज गर्नुहोस् होइन कुन चाहिँ फन्ट भनेर। अपराजिता के चाहिन्छ, अपराजितामा त्यस्तो आयो, तपाईँलाई कुन मनपर्छ, यो सबै सेम हो होइन। अब यो होइन भन्ने चाहिँ भएन है, जुन जसरी लेखे पनि भयो कि युनिकोडमा देखाउने त हो। पहिला पहिला फोटोसपले नेपाली यो फन्टहरू सपोर्ट गर्थेन, एउटा वे अराउन्ड गर्नु पर्थ्यो होइन यो फोटो एडिटिङ टुलहरूले, अहिले बाई डिफल्ट गर्छ because of this. हेर्नु त कोकिलामा त ओम भनेको त यस्तो रहेछ पुरै है, यो सबै एउटै ओम हो तर यसरी देखियो। ल ओहो यो त यति ठुलो रहेछ हेर्नु त। मदन भन्नेमा चाहिँ यो फोनको अगाडि र पछाडि स्पेस सहित रहेछ शब्द है। यो त योभन्दा अगाडि केही छ कि होइन, डिलिट गरेको त केही पनि रहन्छ, एकदम धेरै स्पेस खायो। यसरी यो क्यारेक्टर म्याप चाहिँ सम्झिराख्नु होइन, कहिले के चाहिन्छ। अनि तपाईँहरूलाई त्यो टाइप गर्दाखेरि अब इमोजी युज गर्नुहुन्न भने अथवा विशेष क्यारेक्टरहरू युज गर्नु पर्यो, यस्तै ओम होइन, सर्ट कोड त्यो चिन्ह यताउता युज गर्नु पर्यो भने यही क्यारेक्टर म्याप खोज्नुहोस्, यहाँ सबै छ होइन, यहाँ गएर कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ। अब यस्तो जानिएन भने गुगलमा लेख्ने, गुगलले सजेसन दिन्छ अनि आइहाल्यो। अब हालसम्म गुगल इनपुट टुल युज गरेर कसैले राम वृक्ष चौधरी लेखेको छैन भने मैले राम लेख्ने बित्तिकै गुगलले मलाई राम वृक्ष चौधरी हो भनेर भनिदिन्छ, किनभने मैले टाइप गरेको त गुगलले लगाएर आफ्नो राखेर होइन अरूलाई अटो सजेस्ट गर्छ नि, त्यो चाहिँ अब प्राइभेसी है। यो फर्स्टमा छ नि, यो राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड भन्ने देख्नुभयो, यो व्यञ्जन वर्ण र स्वर वर्ण होइन। अघि नेपाली प्रीति फन्टमा शब्द कसरी लेखिन्छ र युनिकोडमा कसरी लेखिन्छ भन्ने कुरा चाहिँ यसले फरक पार्छ। अब राइट ह्यान्ड साइडमा चाहिँ अब फुल वर्ड आयो होइन, व्यञ्जन आयो, यता चाहिँ स्वर वर्ण।
आदिको ट्राई गर्ने, ट्राई गर्ने। आदिको
हजुर
अनि
तपाईँको यसमा राइट ह्यान्ड साइडमा के छ, तपाईँ कुन टाइप गर्न चाहनुहुन्छ, युनिकोड कि ट्रेडिसनल? ल अ कता छ हेर्नु त, स्वर वर्ण भनेको के हो, क ख ग घ होइन, व्यञ्जनबाट भनेको चाहिँ अ I होइन, अ I चाहिँ लेफ्ट साइडतिर राइट साइडतिर छ अरे होइन, अर्को चाहिँ क ख ग घ चाहिँ लेफ्ट, त्यही त हो, एएसडिएफ ब क म होइन, त्यो भन्न खोजेको। अब केही कुरा लेखौँ है, यति हो स्लाइड मैले जस्ट बनाएको, केही अब लेख्नु पर्यो। ल यो धन्यवाद कुन फन्टमा होला? ल मैले ब्राउजरबाट देखाइरहेको छु होइन, इन्टरनेट युज गरेर मैले यो डाउनलोड गरेको पावर पोइन्ट होइन, इन्टरनेटबाट देखाइरहेको छु। अब यो धन्यवाद कुन फन्टमा होला उहाँले सोध्नुभयो, कुन फन्ट होला? कुन फन्ट हो त थाहा छैन, तर यो ब्राउजरमा जे छ अथवा यो माइक्रोसफ्ट यो अनलाइन पावर पोइन्ट अनलाइनले जुन फन्ट राखेको छ त्यही फन्ट हो। मङ्गल राख्न पनि सक्छ होइन, त्यही मदन 2 राख्न पनि सक्छ, सब गर्न सक्छ, तर यो माइक्रोसफ्टको सिस्टम हो, त्यही भएर यो मोस्ट प्रोभाब्ली मङ्गल हो, हो कि होइन भनेर चुज गर्नलाई यहाँ क्लिक गर्छु र यहाँ जान्छु, सरी यहाँ होममा जान्छु, होइन एकछिन ल अब यहाँ एरियल देखायो, किन होला? अब हेर्नु है, तपाईँले जुनसुकै भाषा राखे पनि माइक्रोसफ्टको डिफल्ट आउने भनेको एरियल हो पहिला, अहिले बल्ल क्यालिब्री र होइन क्याम्ब्री त्यो युज गरेछ। अब तपाईँले यहाँ गएर मङ्गल फन्ट युज गरे पनि त्यही हो आउने होइन, जुन युज गरे पनि त्यही हो, किनभने तपाईँको यो इनपुटलाई तपाईँको किबोर्डले डोमिनेट गरिदिनु भयो कि। भन्नुहोस् कि तपाईँले किबोर्ड नै नेपालीमा चुज गरेर लेख्नुभयो भने इङ्ग्लिस ल्याङ्ग्वेज चुज गरे पनि सेम आउँछ। तपाईँले के ट्राई गर्ने, आफ्नो नाम नेपाली किबोर्ड युज गरेर लेख्नु र फन्ट चाहिँ क्यालिब्री चुज गर्नु त के आउँछ, इङ्ग्लिसमा त आउन, नेपालीमै आउँछ। हेर्नु त एकछिन, त्यही भएको यो, बुझ्नुभयो के हो के हो है। मङ्गलै होइन सर, तपाईँले चुज गर्नै सक्नुहुन्न, किनभने तपाईँको किबोर्ड डोमिनेट भयो क्या, कुन चाहिँ प्राइमेरी सोर्स भयो। ल मैले धन्यवाद चुज गरेर लिएर आएँ, यो चाहिँ मङ्गलमा छ होइन। अब म यसलाई एरियल फन्ट बनाइदिन्छु, के आउँछ त? आयो, चेन्जै भएन, हुनुपर्ने नि है। कृति फन्टमा त चेन्ज हुन्छ नि, किनभने त्यो त फन्ट हो, यो त सिस्टम हो युनिकोड। त्यही भएर तपाईँले जे जसरी लेखे पनि युनिकोडलाई अब चेन्ज गर्न मिल्दैन। फन्टले डिटर्मिन, फन्ट त जस्ट अघि मैले भने नि युजर इन्टरफेस, तपाईँले कस्तो रूपमा हेर्न चाहनुहुन्छ। एउटा धन्यवाद यसरी हेर्नुहोस्, अब विभिन्न धन्यवाद हेरौँ है त। यो मङ्गल फन्टको धन्यवाद भयो। अब अर्को मदनमा हेरौँ। हजुर, देवनागरीको फन्टको युजर इन्टरफेस हेर्दाखेरि कुन देख्ने, I candy just आँखाको लागि मात्र हो कि सिस्टम कम्प्युटरले बुझ्ने चाहिँ एउटै हो। ल तिनवटा बेग्ला बेग्लै छ कि छैन हेर्नु त। हामीलाई त्यस्तो लागेको, तर फन्ट कसरी बनायो भन्ने कुरा मात्रै हो। हामीले आफैले पनि बनाउनु मिल्छ है आफ्नो फन्ट चाहिँ। सबैको सेम साइज छ हेर्नु त। अब के गरौँ, प्र्याक्टिस गरौँ। लास्टमा समरी भन्दा केही बुझिनँ है। हजुर के भन्दै हुनुहुन्थ्यो? हजुर हजुर, ओएसके गर्नु, कुन के हान्दाखेरि मिल्ने रहेछ ओएसकेमा थाहा हुन्छ। हजुर, on screen keyboard. Google input tool छ है सबैजनाको? इन्स्टल गर्छु है। अब मैले ल्याङ्ग्वेज चुज गर्छु हेर्नु होइन, गुगल इनपुट टुलमा गएँ। अब मैले बकाइदा लेख्छु होइन, उसले बुझिसक्यो जे लेखे पनि यसरी। अब यो कुन फन्टमा लेख्यो भन्दाखेरि गुगलले जुन बुझ्यो नि बाई डिफल्ट त्यही फन्टमा लेख्यो उसले। तर यसलाई तपाईँहरूले चलाउनुहुन्छ भने चेन्ज गर्न सक्नुहुन्छ कि गुगललाई डिफल्ट नेपाली युनिकोड फन्ट चाहिँ मङ्गल होइन यो बनाइदिए हुन्छ मेरो कम्प्युटरलाई भन्न मिल्छ। यो किबोर्ड पनि छ होइन। अब गुगलमा गएर तपाईँले यस्तो भन्न पनि सक्नुहुन्छ गुगललाई, मलाई अब मैले EKNDRA हान्दाखेरि मेरो नाम आउने होइन कि मैले अब त्यो के चाहिन्छ, के हान्नलाई किबोर्डमा जे चाहिन्छ नि म्यापिङ, त्यही टाइप गर्न नि मिल्यो अघि भने जस्तै है। यसरी यहाँ किबोर्ड देखाएको छ उसले, एक किबोर्ड युज गरेर गर्न सकिन्छ सेम। हजुर, अब यसमा स्याङ्जा हानौँ है त, SYANGJYA के आयो होला यो? किन आयो? कुन भाषा तपाईँले किबोर्ड डोमिनेट बनाउने कि होइन? तपाईँले किबोर्ड भनेको चाहिँ यो ट्रेडिसनल र यो रोमनाइज कुनलाई बनाउने त्यसमा फरक पर्छ। त्यो एउटा चाहिँ चुज गर्नुहोस्, त्यति हो। अहिले ट्राई गर्नु होइन, कुन चाहिँ सजिलो लाग्छ कुन चाहिँ गाह्रो। तपाईँले यो रोमनाइज चलाउनु भएको छैन भने चाहिँ सुरु गर्दा हुन्छ ट्रेडिसनलबाट, होइन भने केही पनि नहालिकन विन्डोजमा जे छ त्यही राख्दा हुन्छ, किनभने भोलि पर्सि अर्को कम्प्युटर लिँदा पनि त्यही हुन्छ होइन, मोबाइलमा पनि त्यही आउँछ, त्यही भएर एउटा चाहिँ चुज गर्नु। हजुर ल, अब मैले यो नाम भर्खरै गुगल इनपुट टुलबाट लेखेँ, अब यसलाई अर्को केमा कन्भर्ट गरौँ? त्यो भनेको चाहिँ यस्तो, त्यो चाहिँ थर्ड पार्टी सर्भिस हो होइन, भन्न खोजेको यो कुनै पनि सर्भिसले प्रीति फन्टलाई युनिकोडमा कन्भर्ट गर्ने भन्ने कुरा त कम्प्युटरले बुझ्दैन। जस्ट कम्प्युटरले के मात्रै बुझ्छ भने यो क्यालिब्रीमा लेखेको हो, यसलाई यो केमा छ, इङ्ग्लिस फन्टमा छैन, ल्याटिन क्यारेक्टरमा छ। ल्याटिन क्यारेक्टरकै अर्को फन्टमा चाहिँ कन्भर्ट गर्न सक्छ, तर यसलाई नेपालीमा कन्भर्ट गर्न सक्दैन नि त। भनेपछि तपाईँले त्यो कन्भर्ट गर्ने सर्भिस को छ त्यता जानु पर्यो, अरू कुनै वेबसाइटमा जानु, यो प्रीतिलाई लेखेको पेस्ट गर्नु, उसले रोमनाइज के अरे युनिकोडमा कन्भर्ट गरिदिन्छ, के भने युनिकोडमा लेखेकोलाई त्यहाँ पेस्ट गर्नु, उसले प्रीतिमा कन्भर्ट गरिदिन्छ। त्यस्तो साइटहरू छ थुप्रो, चाहियो भने सेयर गर्छु, चाहिन्छ। हजुर हो, हजुर। अब मैले यो चाहिँ गर्दैन, कसैले बुझ्दै बुझ्दैन, इन्स्टलै गर्न मिल्दैन ब्राउजरमा, तपाईँको जिमेलको सर्भरमा गएर उसले किन प्रीति फन्ट हाल्छ र, हाल्दै हाल्दैन। हजुर तपाईँले प्रीति फन्टमा यस्तो यस्तो क्यारेक्टर आउँछ होइन, यो भनेको के हो समथिङ समथिङ यस्तो आउँछ होइन, तपाईँले यसलाई कन्भर्ट गर्नु पर्यो। क्यारेक्टर म्यापिङ भन्ने हुन्छ कि, भनेको अब यो युनिकोडमा ए भनेको के हो भन्ने छ नि हामीलाई, ब क म, अ भनेको ब हो नि होइन, उसले क्यारेक्टर मिलाएर यसरी देखाइदिन्छ। अब यस्तै अर्को वेबसाइट छ अथवा यिनीहरूले के दिन्छ भने अब यसरी नै यहाँ माथि युनिकोड टाइप गर्नु पर्यो, त्यसलाई मिलाउनु पर्यो। अब यसलाई कपी गर्नु होइन, ब्याक टु तपाईँको वर्डमा जानु, अब वर्डमा गएर यहाँ पेस्ट गर्नु, अब यो नमिलेकोलाई मिलाउनु होइन। अब यो त युनिकोडै हो, अब कुन फन्टमा राख्ने, तपाईँले यो फन्ट मन परेन भने होइन, यो बाई डिफल्ट मङ्गल भन्ने सबैले बुझिन्छ होइन, तपाईँलाई अब कोकिला मनपर्छ भने कोकिला फन्ट युज गर्नु अनि यसरी गर्नु। ऱ्यान्डम छ पढ्नु भएन है ल, कन्भर्ट गर्नु छ भने त अब त्यही कन्भर्ट गर्ने नै टुल चाहियो, तर तपाईँहरूले एउटा चाहिँ विचार गर्नु न, आज कुन चाहिँ सजिलो हुन्छ, कुन चाहिँ मैले सधैँ चलाउनु पर्छ कोड भन्ने कुरा चाहिँ युज गर्न सक्नुहुन्छ। अब गुगल इनपुट टुल नै तपाईँलाई सजिलो लाग्छ भने म गुगल इनपुट टुलको अब टिप्सहरू सिकाइदिन्छु बरु होइन। हजुर तपाईँले ट्रेडिसनल गर्नै पर्यो। ल गुगल इनपुट टुल युज गर्नुहुन्छ भने, गुगल इनपुट टुल चलाउनुहुन्छ भने यो सेटिङ्समा जानु होइन, यहाँ सेटिङमा गएर तपाईँले के गर्न सक्नुहुन्छ भने फन्ट सजेसन देख्नुभयो, मङ्गल 12 फन्टमा उसले आफै गर्दो रहेछ भनेपछि अब यसलाई यहाँ गएर चुज फन्ट गर्नुहोस् डिफल्ट। गुगल इनपुट टुलको यो गियरमा जानु, गियरमा क्लिक गर्नु अनि फन्ट कुन चाहिँ फन्टमा गुगलले टाइप गरोस् त भनेको देवनागरी कुन फन्टमा, अहिले बाई डिफल्ट मङ्गलमा गर्छ होइन, म कोकिला मनपर्छ किनभने कोकिलामा चाहिँ स्याङ्जाको ग तल आउँछ होइन, अब त्यो बुझिन्छ भन्ने त्यो चाहियो भने यहाँ गएर तपाईँले कोकिला चुज गर्नुहोस्। ल यो फन्ट चाहिँ तपाईँले अब यहाँ मेरो कोकिला आयो है यसरी। अबदेखि मैले गुगल इनपुट टुल युज गरेँ भने नि कोकिलामा आउँछ, त्यही भएर अरूहरूले गेस गरेर गुगल इनपुट टुल युज गरेको मलाई भन्दैनन् है, बुझ्नुभयो नि होइन।
अलिकति त फरक परिहाल्यो नि। हजुर, कुन फन्ट हो, कति चाहिन्छ भन्ने, 12 चाहिँ ठिक छ। अब अर्को, मैले ए लेख्ने बित्तिकै ए केन्द्र लम्साल आफै आओस्, अथवा तपाईँले केही कुरा सधैँ युज गर्नुहुन्छ भने यो म्याक्रो भन्ने छ होइन, यहाँ युज गर्न सक्नुहुन्छ तपाईँले, के टाइप गर्दा के आओस्। यो गर्यो भने चाहिँ अघि राम ब्रिक्सको जस्तै मैले राम लेखेँ भने उसले गुगलले आफ्नो सर्भरमा लगेर मलाई सजेसन गर्दैन कि, मेरै कम्प्युटरमा छ, मेरै कम्प्युटरमा मलाई लोकल्ली सजेस्ट गर्छ यसले। ल अर्को पनि छ, तपाईँहरूले यत्रो मेहनत गरेर यो कम्प्युटरमा सब आफ्नो वर्डहरू बनाएको सबै कुरा लेख्नुभयो, तर भोलि पर्सि अर्को कम्प्युटर चलाउनु पर्यो के भन्दाखेरि सिधै ह्यान्डओभर नगर्नुहोस्, तपाईँको आफ्नो पर्सनल डाटाहरू छ नि, हो त्यसलाई तान्न मिल्छ। ल हेर्नु, गुगल इनपुट टुल कति वर्षदेखि चलाउँदै हुनुहुन्छ तपाईँहरूले होइन, धेरै कुरा टाइप गर्नुभयो होला, कति कुरा पटक पटक बारम्बार रिपिट गरेर टाइप गर्नुपर्ने हुन्थ्यो होइन, याद गर्नु भएन हो, त्यो कुरालाई सेभ गरेको भए तपाईँले यहाँ गएर एक्सपोर्ट युजर डिक्सनेरी गर्नुभएको भए नेक्स्ट टाइम चाहिँ यो गर्नु पर्थेन, रा हान्ने बित्तिकै राम ब्रिक्स आउँथ्यो है। त्यही भएर यसलाई एक्सपोर्ट गर्नुहोस् अहिले लेखेको छ भने, अनि भोलि पर्सि नयाँ कम्प्युटरमा आज हाल्दाखेरि चाहिँ इम्पोर्ट गर्नुहोस्। यो गुगल इनपुट टुलको गियरमा जानु, युजर डिक्सनेरी गएर एक्सपोर्ट गर्नु। हजुर, यसलाई यहाँ नाम दिनु, सेभ गर्नु आफ्नो, अनि भोलि पर्सि चाहिँ अब अर्को कम्प्युटर चलाउनु पर्यो भने तपाईँले यो गर्दाखेरि गुगल इनपुट टुलमा जे जे टाइप गर्नुभएको थियो होइन, त्यो आफै आउँछ, सजिलो भयो। हो हो, यो भनेको चाहिँ ओएसके हो होइन, यो चाहिँ एकदमै मेरो लागि त लाइफ सेभर छ होइन, तपाईँहरूले अब कतिको युज गर्नुहुन्छ। ल अब यो हेरौँ, अघि मैले भनिहालेँ, यो चाहिँ मङ्गलको 24 फन्ट रहेछ होइन, यो पनि सेम भयो, यो पनि मङ्गल हो, यो पनि मङ्गल हो, यो मङ्गल चाहिँ बेग्लै छ फेरि, यो मङ्गल फन्टको हेड स्टाइल लिएको यहाँबाट होइन। यो चाहिँ निर्मला, निर्मलामा चाहिँ तल आउनु रहेछ है, कोकिलामा होइन, निर्मला चाहिँ युज गर्नु पर्यो। छैन भने छ कि छैन चेक गरिहाल्नु निर्मला फन्ट। ल ल संस्कृत भन्ने युज गरे पनि हुँदो रहेछ है। तपाईँले एउटा फोन यो यसमा यो आउँछ भन्ने चाहिँ जानिराख्नु पर्यो, त्यति हो, फरक रहेछ है धेरै नै।